Hello guys, welcome to my mukbang video है। आज फेरि म हजुरहरूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आज मेरो खानामा छ स्पेसल, यो चाहिँ लोटन भालेको मासु हो है। छिप्पिएको छ, साह्रै लोकल बराबर छ। यहाँनिर छु मैले अब चैत्र लाग्यो, हरियो परियो सक्यो। यो चाहिँ बन्द कोपीको साग छ यहाँनिर है, फ्राई गरेको। यसले चाहिँ करेलाको अचार टक्क लगाएर, अनि यहाँ छ यो सिजनको पहिलो के भन्छ यसलाई, कोइरालाको अचार है त गाइज। गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यहाँनिर छ ढिँडो, दुईवटा खुर्सानी छ है। ढिला नगरी खान सुरु गरौँ है त गाइज। चट्ट तातो ढिँडो लिइहालौँ, चट्ट मासुमा चुपेर। दामी। तातो छ, पोल्यो गाइस। साग खाउँ। आज चाहिँ अब बारीमा रायोको साग सकिसकेको छ, त्यो भएर चाहिँ कोपीको साग है, बन्दाकोपीको। गाइस, यहाँ छ मेरो स्पेसल डिस भालेको अन्डा। चट्ट खाउँ है त गाइस। अर्को पनि छ एउटा, यहाँ छ सेकेन्ड पिस। यो चाहिँ आज सिजनको पहिलो कोइरालाको अचार। खानु दामी छ। कोइरालाको अचारमा हरियो केराउ थोरै आलु हालेर बनाएको, दामी छ खानलाई। यहाँ चाहिँ कोइराला करेलाको अचार, अचार पनि ट्राई गरौँ। दामी। खुर्सानी यहाँ राखौँ। मासु खाउँ गाइस। यो चाहिँ लोकल होइन, लोटन हो। अलिक 6-7 महिना पाकिसकेको, सिप्पेको लोकल लोटन, लोकल भन्दा पनि स्वाद लाग्यो। तातो ढिँडो।
झ्याप्प चोपेर मासु खाउँ है। अर्को पनि छ एउटा। तातो। पिस अलिक ठुलो भएछ।
खुर्सानी बढी लाग्छ गाइस, बढी भयो भनौँ न। अब निकालेर राख्दै मैले ढिँडोलाई मैले फाइनल सट हाल्न खोजेँ अब है। साग मिसाउँ, त्यहाँपछि करेलाको अचार चट्ट मिक्स गरौँ। अनि यो माथि आउँछ हाम्रो लोटन भालेको सुप, चट्ट मिक्स गर्ने हो गाइस। अब ढिँडो पनि टन्नै छ है गाइस। हाम्रो ड्याङ्गा ड्याङ अन्डा।
हाम्रो मिता सुधार हुन्छ है। मिता सुधार हालेको कहाँ बोल्नु भयो।
गाइस, कोइरालो पनि बढी भयो, एक पिस मासु पनि बढी भयो मलाई।
भात खेलेको।
ल ढिँडो खायो, अलिअलि डिस्टर्ब पनि आइरहेको छ, त्यही भएर चाहिँ मैले बिदा चाहेँ है त। फेरि अर्को भिडियोमा, बाई बाई।